नमस्ते। Study in South Korea recent चेन्जेसहरू के के छन्, कुन कुन भिसामा जान सकिन्छ, अबको अवस्था के हुनेछ, सेप्टेम्बर इन्टेक 2026 को अवस्था के रहनेछ, भिसा रेसियो what, केही कुरामा डिस्कस गर्न चाहन्छु, केही कुरा सेयर गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रवास टेलिभिजनबाट बसन्त नेपाल बोल्दैछु। This video is sponsored by Success of Travel, which is located in Chabel near Gopikrishna Hall. दक्षिण कोरिया जान चाहने सम्पूर्ण विद्यार्थीहरूलाई सही परामर्श दिन्छ सक्सेस अफ ट्राभलले। वाट्सएप नम्बर यहाँ राखिदिएको छु। ब्याचलर, मास्टर र पिएचडी अध्ययन गर्न जान सक्नुहुनेछ यो कन्सल्टेन्सीबाट। तपाईँहरू फटाफटी फोन गर्न सक्नुहुनेछ।
जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabel Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974। आजै भिजिट गर्नुहोला।
विषयवस्तुतिर प्रवेश गरे। दक्षिण कोरियामा अहिले रिसेन्ट चेन्जेसहरू, सबैभन्दा महत्त्वपूर्ण चेन्जेस भनेको भेरिफिकेसन। डकुमेन्ट भेरिफिकेसनका लागि अब तपाईहरुले 50-60 हजार खर्च गर्नुपर्ने छैन, एजेन्ट लगाउनु पर्ने छैन। D2, D4, D2 visa code, whatever सबै मास्टरका लागि पनि पिएचडीका लागि पनि डकुमेन्ट भेरिफिकेसन अब एम्बेसीमा जाने हो, त्यहाँ गएर ड्रमा चाहिँ समावेश हुने हो र डकुमेन्ट भेरिफाई गर्ने हो मजाले। यसमा चाहिँ एउटा झन्झट चाहिँ तपाई हामीबाट मुक्त भएको छ। कोरिया जानको लागि सबैभन्दा ठुलो झन्झट मानिएको थियो यसलाई, यो अब चेन्ज भइसकेको छ। कोरियन एम्बेसीमा तपाई आफै उपस्थिति हुने को कसरी भन्दाखेरि तपाईको पासपोर्टको डेट अफ बर्थ र पासपोर्ट नम्बरका आधारमा तपाई त्यहाँ उपस्थित हुनुपर्नेछ र त्यहाँ उपस्थित हुनका लागि पनि केही क्राइटेरिया छ। तपाईलाई म यहाँ ठ्याक्कै यो स्क्रिनमा देखाइदिन्छु। यदि तपाईहरूको पासपोर्टको नम्बर 1 to 5 छ भने यो माथिको लिस्टमा हेर्ने हो, तर यो फेब्रुअरीका लागि मात्रै है। यहाँ तपाईले देखिरहनु भएको छ नि हैन। त्यसै गरी तपाईको 6 देखि 0 सम्म छ भने के गर्नु पर्यो, तल हेर्नु पर्यो हैन। यहाँसम्म तपाईहरुले बुझ्नुभयो भनेपछि आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थका आधारमा एम्बेसी जानुपर्ने रहेछ। 1 देखि 5 सम्म फेब्रुअरी चाहिँ यो जुन मिति छ यसमा चाहिँ तपाई भिजिट गर्ने हो। अनि 6 देखि 0 सम्म छ भने यो तलको हेर्ने हो। तल भने यो जुन हेरिरहनु भएको छ नि हैन, हो यो चाहिँ हेर्ने हो हैन। अनि तपाई के बोकेर जाने, पासपोर्ट बोकेर जाने र फोटोकपी पनि बोकेर जाने। तपाईलाई त्यहाँ भित्र हुलिन्छ, ड्र सिस्टममा एउटा टोकन तान्न लाइन्छ। जुन दिनको डेट तपाईले पिक गर्नुहुन्छ त्यो दिनमा तपाईको डकुमेन्ट भेरिफाई हुनेछ। गजब छैन त सिस्टम, अनौठो लागेन त तपाईलाई, सजिलो भएन अब कोरिया जानलाई। ओके, यसरी तपाईहरुले यो एउटा चेन्जेस थाहा पाइरहनु होला। अर्को चेन्जेस भनेको खासै ठुल्ठुला चेन्जेसहरू छैनन्। D2 visa code सौलभन्दा बाहिर तपाईहरु जान सक्नुहुन्छ हैन, र 3 भन्दा माथि जिपिए भएको खण्डमा राम्रो मानिन्छ। अनि D2 visa जुन नर्मल हो हैन, 3.20 भन्दा माथि जिपिए छ भने D2 भिसामा जान सक्नुहुन्छ हैन। अनि टोटल लाग्ने खर्चमा पनि चेन्जेस केही पनि आएको छैन, त्यही नै हो हैन। जस्तै ट्युसन फीमा खर्च हुन सक्छ, अनि कन्सल्टेन्सी चार्जमा खर्च हुन सक्छ, डकुमेन्टेसनमा, प्लेन टिकटमा, ब्याङ्क ब्यालेन्समा, यिनै कुराहरू हुन्। र अर्को एउटा चेन्जेस भनेको प्रोपर्टी भ्यालुएसन बनाउनु नपर्ने भएको छ। खुसीको कुरा, प्रोपर्टी भ्यालुएसन नो निड है, चाहिँदैन साथीहरू। सो सेप्टेम्बर इन्टेकमा यदि तपाईहरू एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि तपाईले ब्याङ्क ब्यालेन्समा अलिकति ध्यान दिनु पर्यो, ब्याङ्क स्टेटमेन्टमा ध्यान दिनु पर्यो। 6 महिना पुरानो एकाउन्ट भएको हुनुपर्छ, ट्रान्ज्याक्सन गरेको हुनुपर्छ हैन। अहिलेको अवस्था के छ भने ब्याङ्क स्टेटमेन्टलाई अलिकति महत्त्वका साथ हेरिएको छ भन्ने कुरा छ। र विथआउट आइल्सका भिसाहरू रिजेक्ट भएको कथाहरू म बेठा आउन थालेका छन् आजभोलि। सो विथआउट आइल्स एप्लाई नगर्नुहोस्। मास्टरमा अध्ययनरत साथीहरू आइल्स गर्नुहोस्। किन आइल्स नगर्ने, किन सकिँदैन भन्नुहोस् त? इङ्ग्लिसदेखि त्यति डराउनुहुन्छ तपाईँहरू, गर्नुहोस्, हुँदै भएन भने फेरि दिनुहोस् न हैन। सो भिसा रिजेक्ट चाहिँ नहोस् तपाईँहरूको। सो मास्टरका विद्यार्थी भाइ बहिनीहरू जति पनि हुनुहुन्छ 50% एबोभ हुनुहुन्छ र 4 वर्षको ग्याप छ भने एप्लाई गर्न सक्नुहुन्छ। पिएचडीको पनि अवस्था त्यस्तै छ।
र ब्याचलरको कुराकानी गर्नुहुन्छ भने 3 भन्दा माथि जिपिए र 3 वर्ष ग्याप छ भने तपाईहरुले एप्लाई गर्न सक्नुहुन्छ। ओभरअल कस्ट तपाई 8 लाख 8.5 लाख भित्रमा कोरिया पुग्न हुनेछ साथीहरू, यहाँभन्दा बढी पैसा लाग्दैन। अन्य विभिन्न शीर्षकमा कसैले पैसा मागेको खण्डमा यो के को भनेर भेरिफाई गर्नुहोला। कुनै पनि कन्सल्टेन्सीहरूलाई अगाडि पैसा नदिनुहोला। अनि डकुमेन्टहरू बुझाउँदाखेरि नै सबै विषयमा क्लियर हुनुहोला। म यस्तो खालको विद्यार्थी हो, यसरी जाँदैछु, यो विषय पढ्न चाहन्छु, यो युनिभर्सिटीमा जान्छु, यो सिटीमा जान्छु, पछाडि तपाईँले भने जस्तो नहुन सक्छ। त्यो म्याक्सियोर पहिला सबै क्लियर गरेर मात्रै तपाईँले प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। दक्षिण कोरियामा समग्रमा विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म खुसी नै छन्। अब भिसा अलिकति टाइट हुन्छ, भिसा रेसियो अलिकति टाइट हुन सक्छ हैन। अनि त्यो कुरा चाहिँ तपाईहरुले बुझिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। सबैभन्दा महत्त्वपूर्ण कुरा मेरो विद्यार्थी भाइ बहिनीहरूले नबुझेको कुरा भनेको चाहिँ आइएल्स क्लास छ नि, आइएल्स क्लास तपाईहरु अन्तिम अवस्थामा मात्रै जोइन हुनुहुन्छ क्या। अन्तिम अवस्थामा तपाईहरुको आइएल्स क्लास जोइन गर्ने परिपाटी छ नि, which is very bad, which is very bad। समयमै आइएल्स क्लास जोइन गरेर समयमै भनेको युनिभर्सिटीमा एप्लाई गर्ने हो नि, तर तपाईहरुको छैन हैन, प्रिपेरेसनै पुग्दैन, लास्टमा आइएल्स स्कोर आउँदैन, कोरिया जाने सपना त्यहीँ टुट्छ। यो कुरा तपाईले बुझिदिनु पर्यो प्लिज। सो अहिले नै आइएल्स जोइन गर्नुहोला। अब कहाँबाट एप्लाई गर्ने, यो प्रवास टिभीमा भिडियोहरू त आउँछन्, तर कहाँबाट कुन कन्सल्टेन्सी जेन्युन छ भनेर पत्ता लगाउने तरिकाहरू के के हुन् भन्दाखेरि सबैले आफ्नो कन्सल्टेन्सी राम्रो भन्छन्, सबैले आफ्नो कन्सल्टेन्सीको गुणगान गाउने नै हो हैन। म चाहिँ सक्सेस हबको तर्फबाट तपाईहरुलाई के भन्दैछु भने कुनै पनि हिडन चार्जहरू हामी तपाईहरुसँग लिँदैनौँ, जे हो त्यही नै फ्याक्ट कुरा गर्छौँ क्या हैन। त्यस कारणले गर्दा सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एकचोटि चाबेलमा भिजिट गरिदिनु होला। चाबेलमा यो गोपीकृष्ण हलको छेउमा छ सक्सेस अफ चाबेल भनेर त्यहाँ बोर्ड देख्न सक्नुहुन्छ। लक्ष्मी सनराइज ब्याङ्क पनि छ त्यहाँ, त्यो ब्याङ्कको अपोजिटमा छ। तर 3 भन्दा माथि जिपिए भएका र 3 वर्ष मात्र ग्याप भएका भाइ बहिनीहरू मात्रै आइदिनु होला। अनि यो के अरे D4, D4 1 त्यो चाहिँ म काम गर्दिनँ, यसको लागि सो सरी भन्न चाहे। फटाफटी तपाईहरुले यो नम्बरमा कल गर्नुहोला र अफिस भिजिट गर्नुहोला। पर्सनल्ली रूपमा तपाई हामी बसेर छलफल गरौँ कोरियाको विषयमा, कोरिया जाने सपना पुरा गरौँ। सो सँगसँगै तपाईहरुको एउटा करियर ग्रोमा महत्त्वपूर्ण भूमिका खेल्न सकौँ हामी पनि, र तपाईको ठाउँमा बसेर सोच्नेहरू कोही छ भने त्यो हामी हौँ जस्तो लाग्छ मलाई चाहिँ। कोरियाबाट हेर्दै हुनुहुन्छ भने कोरियाको कुन सिटीमा हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूको अवस्था के छ, तपाईहरुको भोगाई के छ, तपाईहरुको जब कस्तो छ, के के काम गर्नुहुन्छ, सबै कुराहरू कमेन्टमा मजाले लेखिदिनुहोस् न, सबैलाई जानकारी दिउँ न। कोरिया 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 गाउँदेखि सहरसम्म एउटा लहर छ नि, त्यो लहर वास्तविकतामा कोरियाको भोगाई कस्तो छ त, त्यो ओनसँग एउटा जुन साटिएको छ सपनाहरू, ती सपनाहरू टुटेका त छैनन्। यो कथा व्यथा पनि आओस् न अब मिडियामा। केही छ तपाईँको भने वाट्सएप मी प्लिज। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। Keep watching, keep loving, keep supporting my YouTube channel. Thank you.